हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँलाई धेरै धेरै स्वागत छ।
यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला।
आज मैले हजुरहरूलाई एकदमै सजिलो तरिकाको टमाटर र भटमासको अचार बनाएर देखाउन जाँदैछु। यसको लागि मैले यो एउटा प्यान तताएँ। यसमा मैले एक ठुलो चम्चा तेल राखेँ र मैले यहाँ एउटा खुर्सानी राखेँ। खुर्सानी स्वाद अनुसार राख्नुहोला, अचार चाहिँ खुर्सानी धेरै नै भयो भने मिठो हुन्छ। यहाँ मैले एक सानो चम्चा जिरा र एउटा मिडियम साइजको प्याज यसरी काटेर राखेर भुट्दैछु। त्यसपछि मैले यहाँ अदुवा र लसुन पनि एक ठुलो चम्चा जति अदुवा र एक ठुलो चम्चा जति लसुनलाई मसिनो बनाएर काटेर राखेँ। त्यसपछि हामीले यसलाई एकछिन रातो बनाएर भुटौँ। यतिको रातो भइसकेपछि मैले यहाँ नुन राखेँ। नुन आफ्नो स्वाद अनुसार राख्नुहोला। त्यसपछि मैले यहाँ बेसार पाउडर पनि एड गरेँ। यहाँ मैले एक सानो चम्चा बेसार पाउडर राखेँ र हामीले यसलाई एकछिन रातो हुने गर्ने बेलासम्म चलाउँ। र मैले यो लगभग आधा किलो जति टमाटर या लगभग 6वटा जति मिडियम साइजको टमाटर राखेको छु। र यसरी टमाटर राखेर चलाएर मैले यसलाई ढक्कन लगाएर पाक्नको लागि छोडिदिन्छु। हामीले यसरी टमाटर गल्ने गरी बिचबिचमा यसलाई चलाइ पनि राखौँ। ढक्कन खोल्दै यसलाई चलाइराख्नुहोला र बिचबिचमा पकाइ पनि राख्नुहोला। यसरी बनाएको टमाटरको अचार एकदमै मिठो हुन्छ। अब मैले यो प्यानलाई अर्को ठाउँमा राखेर यसमा एउटा प्यानमा मैले सोयाबिन्स भुट्न जाँदैछु। सोयाबिन भटमास मैले सेतो भटमास लिएँ 150 ग्राम जति। भुटिसकेपछि यो भटमासलाई मैले त्यही पाकेको टमाटरमा यसरी खनाइदिएँ। त्यसपछि हामीले यसलाई ढक्कन लगाएर फेरि एकछिन पाक्नको लागि छोडिदिउँ। हामीले भटमासलाई मजाले गल्न दियौँ। यो गलेपछि फुल्छ अनि एकदम सफ्ट हुन्छ अनि एकदमै मिठो हुन्छ। यसरी पकाइसकेपछि फेरि मैले यहाँ अलिकति हरियो धनियाँले गार्निस गर्दैछु। हाम्रो टमाटर र भटमासको अचार पाकेर खानको लागि रेडी भइसक्यो। एकदमै मिठो हुन्छ यो अचार। भातसँग खानुस्, रोटीसँग खानुस्, जेसँग खाँदा पनि साह्रै मिठो हुन्छ। तपाईँ नै यसरी बनाएर ट्राई गर्नुहोला। Thank you for watching.